हजुर
नेकपा एमाले अब भातृसङ्घ र राष्ट्रिय युवा सङ्घको सचिव थिएँ म पालिका स्तरीय।
हजुर। फेरि जय श्रमदान, जय श्रमदान।
अहिलेसम्म हामीले गुलामी संस्कार थियो, बाँचिरहेको छौँ, त्यसैले त्यसले धेरै हामीले पछि पार्यो। अब हामीले राख्नुपर्छ, श्रमको संस्कार राख्नुपर्छ।
हाम्रो अर्ग्यानिक खाजा यो चाहिँ
मैको जर्किन छ त्यहाँनिर।
मही छ।
मै खोलौँ मैको बिर्को।
यहाँ चाहिँ मेरो नाम चाहिँ छवि सर।
हाम्रो श्रम अभियानको खाजा कार्यक्रम यति बेला काम सिद्धिसकेपछि
खुसी नै लागिरहेछ।
खुसी नै लागिरहेछ।
हजुर, भयो त।
अन्य हाम्रो दरदाजे भाइ, इष्टमित्र, साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ यो श्रम अभियानको बारेमा?
हरेक कुराहरू अब श्रमबाटै सम्भव छ भन्ने किसिमले हामी श्रमबाट नै अघि बढ्न चाहन्छौँ।
थामडाँडा जाने हाम्रो यो सिँढी सरकारले बनाइदिएको लठीभद्र भएको बेलामा हामीले यसरी बनाउँदैछौँ सफा।
धेरै बोलो भनेर अब धेरै नबोलौँ, सकिन्छ बेल्चा हानौँ, सकिँदैन सल्लाह दिउँ, त्यही गरौँ ल।
हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध भइयो अब होइन?
अब त भयो। अब हिजो नै।
दर्शक महानुभावहरू नमस्कार सम्पूर्णलाई। आज कार्तिक 11 गते 2082 श्रम अभियान चलिरहेको छ। ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5, यो फापरसौरा भन्ने ठाउँ हो। यति बेला यो भित्र वैशाखी पूर्णिमा लाग्ने पञ्चमी मेला भनौँ न, त्यति बेला लाग्ने मन्दिर छ, निकै प्रख्यात मन्दिर छ। यहाँनिर चाहिँ यति बेला सरसफाइ अभियान भइरहेको छ। दर्शक महानुभावहरू, यो सरसफाइ भइरहेको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। हाम्रो यो पञ्चमी मन्दिर वैशाखी पूर्णिमा ठुलो मेला लाग्ने गर्दछ। यतापट्टि यो हाल कहिले सुक्दैन थियो, पछिल्लो समयमा चाहिँ सुकेको छ।
बत्तिसले गर्दै हुनुहुँदो रहेछ, भिडियो गर्दै हुनुहुँदो रहेछ।
हाल त सुक्दैन थियो अरू बेला, यो पल्ट सुकेछ,
होइन,
सुक्ने रहेछ। बाकाचोल 2बाट पाराबाट हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम हजुर।
श्रम अभियानमा आज यहाँ आइपुग्नुभयो।
सिलाइ एकदम यत्रोजना उपस्थित हुँदै गर्दाखेरि एकदम हौसला बढिरहेको छ, हृदय प्रफुल्ल छ। जस
हजुर, हर्क साम्पाङ रेभोल्युसन टिममा आबद्ध भइयो अब
झोला ल्याउनु भएको
अब त भयो। अब हिजो नै हामीले राजीनामा लिखित रूपमा पनि राजीनामा दियौँ।
होइन? हजुर
नेकपा एमाले अब भातृसङ्घ र राष्ट्रिय युवा सङ्घको सचिव थिएँ म पालिका स्तरीय।
हजुर,
अनि मैले चाहिँ हिजो लिखित रूपमा हालिदिएँ के अरे राजीनामा दिइसकेँ हजुर।
राजीनामा पनि दिइसक्नुभयो।
अनि अब आजदेखि चाहिँ खुलेर लाग्ने कमिटी बनाउने हाम्रो प्लान भइरहेको छ।
नमस्कार।
के छ आजको यो सरसफाइ अभियानमा, आजको श्रम अभियानमा हाम्रो साथीहरू कहाँ कहाँबाट आउनु भएको छ?
अहिले हालचाल चाहिँ ऐसेलुखर्क गाउँपालिकाका सबै सातैवटा वडाका सबैजना उपस्थित हुनुभएको छ। त्यसमा विशेष गरी महेश्वरीको आफ्नै ठाउँ भएकोले गर्दाखेरि महेश्वरीको अलिकति बेसी देखिएको छ, तर सबै वडाबाट आउनु भएको छ अहिले।
सबै वडाबाट आउनु भएको छ, प्रतिनिधित्व सबै वडाको छ।
हजुर, सबै, हजुर, सबैको छ, सबैको छ।
के छ आजको हाम्रो यो पहिलो श्रमदान है, पहिलो श्रमदान भन्दा पनि होइन, पहिले नै हो।
पहिलो श्रमदान हो, सुरुवात हो।
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
एकदम अहिलेसम्म त ठिकै भइरहेछ, तर हामी चाहिँ अलिकति गफभन्दा पनि काम बेसी गर्ने हुँदाखेरि गफ नगरिकन कामतिर अलिकति ध्यान दिउँ भन्छु सबैलाई। त्यही हो, श्रमदान त एकदम भव्य, आज अझै मान्छे आउनु बाँकी नै छ। अहिले लगभग 30 जना भन्दा त कम छैन है।
30-40 जनासम्म अहिले होइन?
अहिले भरेसम्ममा त धेरै नै हुन्छ,
अब सहरको श्रमदान गराएर अब यो ग्रामीण क्षेत्रको श्रमदान गराए अलिक फाल्टै हुन्छ होइन?
धेरै फरक
किन भन्दाखेरि अब यहाँनिर चाहिँ अब हरेक कुरा भ्याएर आउनुपर्ने हुन्छ, हरेक कुरा सकेर आउनुपर्ने हुन्छ, घरको कामहरू होइन।
हो।
फेरि सहरी क्षेत्रमा चाहिँ घरको काम हुँदैन भन्नु खोजेको चाहिँ होइन, तर पनि बढी फुर्सदिलो भइन्छ चाहिँ भन्न खोजेको मैले।
हो
त्यसैले गर्दाखेरि हामी थोरै मात्रामा छौँ, तर हाम्रो पहिले भएकोले गर्दाखेरि आज थोरै नै छौँ, लगभग 50-60 जना हुन्छौँ होला अन्तिम समयमा होइन।
हो,
आउने क्रम जारी नै छ विभिन्न वडाबाट, र अर्कोमा चाहिँ फेरि बृहत हुन्छ हाम्रो अन्य कार्यक्रमहरू, अर्कोपल्ट चाहिँ हाम्रो फेरि तय हुन्छ होला होइन।
भइन्छ भइन्छ छ। हुन्छ, श्रम हामी भव्य नै गर्नेछौँ र पालिका गठन पनि हामी छिटै गर्दैछौँ र यहाँनिर सबै हरेक कुराहरू अब श्रमबाटै सम्भव छ भन्ने किसिमले हामी श्रमबाट नै अघि बढ्न चाहन्छौँ।
हजुर
त्यही हो, अब के भन्नु अरू केही
हजुर, खासमा चाहिँ यो हर्क साम्पाङले चलाएको श्रम अभियानबाट प्रेरित भएर यो काम भइरहेको छ नि त होइन?
हो, विशेष त त्यही नै हो।
होइन, अहिले देशले नै चाहिँ हर्क साम्पाङको मोडललाई चाहिँ लागू गरिरहेको छ प्रत्येक ठाउँमा, प्रत्येक टोलमा, प्रत्येक समाजमा, होइन कि होइन?
हो हो हो
त्यही उत्प्रेरणा मिलेर चाहिँ हामीले यो काम गरिँदैछ।
हो। पहिला पनि श्रम नगरिने त होइन, पहिला पनि श्रम यसो सरसफाइ गरौँ भनेर एकजुट त हुने नै हो, तर यति धेरै हुँदैन थियो। अहिले जुन हर्क साम्पाङले गर्नुभएको छ नि त, त्यतिको चाहिँ हुँदैन थियो। जुन अहिले हर्क साम्पाङले गरिराख्नु भएको छ त्यसमा चाहिँ सबै नै जोडिनु भएको छ। त्यसको लागि त म धेरै धन्यवाद भन्न चाहन्छु र धेरै मनैदेखि खुसी पनि।
ल भने मन्दिर सरसफाइ थियो दर्शक महानुभावहरू। यति बेला यो ठाउँ मैले अस्ति पनि जानकारी गराएको थिएँ, साकेला तोसी तोस साकेवा नाच्ने ठाउँ हो र यो चाहिँ एकदमै पिकनिक खाने स्पट पनि हो। यहाँ जथाभावी फोहोर मैला र तपाईँको यहाँनिर चाहिँ सिसा जन्ने बोतलहरू फुटाएर जथाभावी फ्याँक्ने भएकोले गर्दाखेरि यसको लागि डस्टबिन निर्माणको लागि यति बेला श्रमदाताहरू यहाँ जुट्नु भएको छ। यहाँ श्रमदाताहरू यहाँनिर यहाँ काम गर्दै हुनुहुन्छ। आधी श्रमदाता आधी तल सरसफाइ अभियानमा हुनुहुन्छ। यहाँ चाहिँ अब फोहोर फोल्ने, कुहिने नकुहिने र जलाउने खालको डस्टबिनको, प्राकृतिक डस्टबिनको तयारी हुँदैछ, तयारी गरिँदैछ दर्शक महानुभावहरू।
यो ढुङ्गा निकाल्दा हुँदैन त।
यो
होइन, उमेर त मिना छ नि त काँटा।
हानौँ हानौँ, यताबाट हानौँ, उठाउने हो क्या यो?
ओ निक्लिनेलाई निक्लिने निकाल्न भनेको छ,
ढुङ्गाको माया गरेर हुँदैन क्या, रन्टाउने
सानो सानो पनि काम लाग्छ।
ए यसरी सुताएर ठोकौँ न।
हो। यता चुच्चोमा हान त प्रशान्तलाई।
हो, मेमसा चाहिँ ठोकौँ त, अनि चाहिँ फुट्छ पनि निस्किन्छ।
के छ विज्ञान सर?
ओरम लु होला हजुर चेप लाङ्गा।
ढुङ्गा चाहिँ टाढा पर्छ पर्ने हो क्या, अब नजिकमा नहुने भएछ।
त्यो बनाउन भाल गर्नु पर्यो।
गैँती चाहिँ आएन क्या हामीलाई,
बासी गैँती किन्नु पर्ने रहेछ नि।
अरू साथीहरू आउने थियो नि नजिकको, एकजनाले लगिहालिन्छ नि त्यो, सकिँदैन एकजनाले
अब त्यसमा चाहिँ अब नेकपा एमालेमा हुँदै गर्दा चाहिँ अब पद ठुलो भएर के गर्नु, काम गर्नु नसक्ने, गर्नु पनि नदिने, गर्नु चाहेको चिज होइन, जसले चाहिँ काम गर्नु खोज्छ त्यसलाई चाहिँ अलिकति खुट्टा तानिदिइहाल्ने, सहयोग नै नगर्ने। त्यो भएको हुनाले गर्दाखेरि अब यसरी चाहिँ हामी हर्क साम्पाङ टिममा आएर सकेको श्रमदान पनि गर्ने, प्लस योजनाहरू पार्ने, अथवा जे होस् अब यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने, उच्च बनाउने भन्ने नै।
झम्पल्ने खोइ गयो।
त्यो ठुलो ढुङ्गा छ न कोठामा झमक्क फुट्दैन भने। हो निस्किने ठोक्ने जति ठोक्नु।
ल जय श्रमदान, ए जय श्रमदान, ल आइपुग्नु भएछ, ल खुसी लाग्यो। ल ल ल ल ल हाम्रो सानोरे निर्मल दाईलाई थाहै भएन होला, सानोरेबाट खबर त आइरहेको थियो।
ओ भन्दा नि काँटा ठिक अहिले आउनु
ल साइला, भाषण गरेर मात्रै देश बन्दैन अब, होइन? काम गर्नु पर्यो, श्रम गर्नु पर्यो।
चाहिँ निरन्तर लग्नुपर्छ।
धन्न परि चाहिँ हालेन। म ढुङ्गा निकाल्दैछु।
ल हर्क साम्पाङ स्टाइल आइगयो नि अब, ठ्याक्कै हेर्दा हेर्दै बन्न लाग्यो अब। ल अलि मिस्त्री सिस्त्री को को हुनुहुन्छ ल है?
मेङ्गो ल्याएर यहाँ हानौँ न ढ्याम्मै।
अब यहाँ सरकारलाई यो बनाउने भनेर योजना मागेको भए कहिले हुने कहिले हुने होइन?
मुख हेरेर त कहिले हो कहिले
त्यही त, अब कहिले बन्ने, कति लगानी लाग्ने, के यो बजेट छैन, पैसा छैन, के छैन, स्रोत छैन, साधन छैन भन्दै भन्दै, तर अब हामीले अब एक दिन बादमा कति काम हुँदैछ होइन। यो श्रम शक्ति भनेको कमिलाको सिद्धान्तमा न कमिलाको जात हुन्छ, न कमिलाको धर्म हुन्छ होइन, न ठग्छ कमिलाले।
भन्दा त्यसले ठग्छ सबैको
श्रमदाताहरू भनेको यस्तो हुन्छ,
यहाँनिर बाँध्ने कि के हो?
लागि गर्ने हो, आफ्नै ठाउँको लागि गर्ने हो होइन, हाम्रै विकास हुने हो। यहाँ पार्टी धर्म भन्ने कुरा छैन, त्यो हुँदैन,
त्यो हुँदैन। अब ती कुराहरू पुरानो भए।
पुरानो भए।
अब म के को भन्छु के, गुलामी संस्कार थियो, अब संस्कार राख्नुपर्छ, श्रम संस्कार राख्नुपर्छ हामीले, हो कि होइन त?
हजुर हो,
अहिलेसम्म हामीले गुलामी संस्कार थियो, बाँचिरहेको छौँ, त्यसैले त्यसले धेरै हामीले पछि पार्यो। अब हामीले राख्नुपर्छ श्रमको संस्कार राख्नुपर्छ।
हजुर
जो पनि श्रम गर्नु नलजाउने, श्रम भनेको एउटा धर्म पनि मानेर श्रम गर्नु पर्यो, तब मात्रै भएन त्यो।
हजुर, खालि भाषण गरेर मात्रै हुँदैन।
अब हामीले यो जमानामा कोल्टो मार्नै पर्छ, कोल्टो मारेपछि निन्द्रा पनि मिठो हुन्छ नि त।
हजुर हुन्छ, हस् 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 हस्, धन्यवाद।
ल हवस्, ल जय श्रम।
अब श्रम गर्नुपर्छ। हेर्दा हेर्दै यस्तो बनिसक्यो है।
यो 18 को हो,
धनेलाई नि पुग्दैन, खतरा मिस्त्री धने त
झनै ठ्याक्कै लगाइएछ 18कै।
होला नि त हजुर, त्यो नाप होला 18को।
ल त्यही त नापेको ठ्याक्कै। सुल्किने सुल्किने खालको गाह्रो लाउँदैछु मैले, यहाँ अघि नै बिगारिहालेँ।
नफाले बिस्तारै राख्ने दाजु।
अनि परेन आता खल्नु परेन कुक्सी रोक्ता माला आता आक्रमण दिमु चाप्सी होमलो हुलदङ्गा
मे मेगोला सानो छ, मे निकालौँ अनि मेसो बासी कम भएर लङ्गा हानेको भएन त।
यहाँनिर देल्ना पनि छ नि।
परिहाल्यो। यता कुक्सीका आक्रमण फेरिला।
आक्रमण।
अनि हो नि त। ओम अङ्कल लडाइँ लडाइँ।
खै एकजना लिड गर्ने चाहिन्छ मान्छे त नानी।
नमस्कार।
अरे छ योबाट चाहिँ प्याराग्लाइडिङ टक्कसँगले गर्न सकिने चाहिँ पारीको दृश्यहरू एकदमै क्लियर होइन, एभिएसनले दिन्छ नै होला लगभग। अब यो यहाँ तल दुधकोसी, आज हामी श्रमदानमा उपस्थित भएको तल आदिले धेरै जसो तल काम गर्दै हुनुहुन्छ, हामी यहाँ छौँ।
भरे लास्टमा लाइटिङ चाहिँ
के छ हाम्रो श्रमदाता चेलीहरूको खबर के छ?
सबै ठिकै छ, सबै ठिकै छ।
हजुर आज यो सिँढी कति स्टेप छ गनियो? लगभग 200 स्टेप बढ्यो होला है।
गनेन हामी त सोर्दै हिँड्दै बढी होला।
पुरै सरसफाइ गरियो होइन।
सरसफाइ सबै सकियो।
सरसफाइ सबै सकियो। अनि श्रमदानमा आज आउनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी नै लागिरहेछ।
खुसी नै लागिरहेछ।
हजुर।
अन्य हाम्रो दरदाजे भाइ, इष्टमित्र, साथीभाइलाई के भन्न चाहनुहुन्छ यो श्रम अभियानको बारेमा?
अब के भन्नु, सबैजना श्रम गर्न आउनु होला भन्छु नि अब।
सधैँ सधैँ पर्दैन होइन?
हजुर।
तपाईँको त हात पनि पुरै कालो भएछ, उहाँको पनि।
हात त अब फेरि श्रम गर्दा चाहिँ अलि श्रम गर्ने पन्जा चाहियो भनौँ न, अलिक काँडा छ।
ल यसको पनि अभ्यस्त हुन्छ। आज पहिलोपल्ट त्यसैले गर्दाखेरि।
अब दोस्रो पटक चाहिँ पन्जाको नि व्यवस्था हुनु पर्यो, त्यही भन्नु पर्ला।
हजुर ल ल सबैजनाले जय श्रमदान। ल ठिक छ, यति पनि भयो।
मेरो चाहिँ भरे हालिदिनु।
हाम्रो सबजना श्रमदाताहरू ऐसेलुखर्क गाउँपालिकाको विभिन्न वडाबाट, सातै वडाबाट आज प्रतिनिधित्व भएर हामीहरू 5-6 जना आएको छौँ। ल हेर्दा हेर्दै सिद्धिन आँट्यो।
हो यही ढुङ्गा माथि पल्टाउँदा फेरि एक लाख
यत्तिकै तर यसरी लाउनुपर्छ भाइ,
यस्तो गरेर लाउने पल्टाक्कै अर्कोपट्टिबाट चाहिँ
अर्कोपट्टिबाट यस्तो आ परेको छ क्या त्यो।
यस्तो कता दामी हुन्छ। ए यो यसरी भन्नुभएको लगाइदिउँ न त।
पल्टाएर फेरि पल्टाउँदा हुन्छ, फेरि अब उचालेर पल्टाउँदा।
लुवा लुवा हिल्छ है।
त्यो ढुङ्गा निकालौँ त।
ल उचालौँ त यतापट्टिबाट, त्यसलाई यता ल्याएर फेरि त्यो यता लगाउने।
होइन, एकैचोटि सकिँदैन। त्यसलाई
यतापट्टिबाट उचालौँ। अब यसलाई उचालौँ त।
अब यसलाई यता
ल भनौँ त। ल हामी त्यति बेला यो माथि यो थामखरको के अरे के अरे थामडाँडा जाने हाम्रो यो सिँढी सरकारले बनाइदिएको लठीभद्र भएको बेलामा हामीले यसरी बनाउँदैछौँ सफा।
थाम हेर्ले जाउँ त अलिकति माथितिर मलाई पनि हेर्नु मन लागेको छ।
अब यो सिद्ध्याम भने जाऊँ न,
त्यो घेले लस्सी दाजु।
अरू सिद्ध्याएर।
उता गइहाल्यो।
पुरानो पुरानो खोटले माल सामान नै नयाँ आएन।
पुरो उप्टियो न पहिला पछि पुरो सोरे
उसलाई पहिले हटाइहालौँ ल दाजु, त्यो झ्याम्पो पुछ्ने कि त्यसलाई पनि छुट्याएर दुई फ्याक बनाइदिउँ न, त्यतिकै लान्छ सक्छ।
दुईटा बनाइदिनु ल।
लुकुबिहाल्यो।
भोक्न पर्थ्यो बरु।
यता पनि अलिक माटो लाउनु पायो भने र टोलीहरू
ए ओ खाँडाले पुर्नुपर्छ फेरि।
वीरगाउँ राम्रो थियो चस्ती भने
बोलाइ समस्या हुँदो।
अनि तोपका बालाका पहिले हिसाको ओड्डा उठ्यो चस्ती भने उपचार पो।
धेरै
ल फाइनल कम्प्लिट भयो, आजको काम फाइनल भयो।
फाइनल्ली आज काम भनेर होइन। ए ओ अलिक समाउनु होला नि
ल आजको हाम्रो श्रमदानको काम लगभग समापन भइसकेको छ होइन। हामीले अब यो भोलि पर्सि कसैले फेरि साइला कसैले यो तोडफोड गर्यो भत्कायो भने के हुन्छ?
है दादाहरू, ठिक छैन? त्यसको करङ माचिन्छ, अरू के हुन्छ? राईको जाङमा पर्छ, त्यसको करङ माचिन्छ, अरू त त्यति हो।
यो चाहिँ अब हिफाजत गरेर यता यता डढ्ने खालको, यता डढ्ने खालको, यता डढाउने अब यसलाई यहीँनिर।
ओ कोले मे हात हजार गन्दै लाउँ है, गन्दै लाउँ त कति हजारको भएछ?
ल सुरु नै भइसक्यो। यतापट्टि
दिफो नै हो मम्मी होला।
यता नडर्ने खालको, यतापट्टि डढ्ने खालको फोहोर।
डस्टबिन टाढी भयो, यहाँ नि फोहोर फ्याँक्ने ठाउँ टाढी भयो।
यहाँ चाहिँ पोल्ने ठाउँ।
ल
सजिलै धेरै राम्रो भयो त है।
हजुर भयो, राम्रो लाग्यो।
अब चाहिँ हाम्रो व्यवस्थापन काम लाग्ने
यो खाल्डोले नयाँ पाउने भयो।
बिहानै अब भन्नु पर्दैन तपाईँले,
ए मैले भन्नु परेन। ल ठिक छ।
अनि हामीले कमेन्ट पनि अफ गर्नु पर्दैन।
ए हो, अब चाहिँ भयो।
ल दुईजनाले अलि राम्रो भिडियो गरेर हालौँ है।
ल सम्पूर्ण श्रमदाताहरू यति बेला। ए पूजा नमस्कार।
पा महिला
ए पाप महिला नमस्कार।
बाँच्न मेसिन बाँकेर बस्नु भएको त विज्ञान जस्तो लाग्यो, बोलाउन सकिनँ म।
हजुर हजुर हजुर, यति बेला आराम गर्दै हुनुहुन्छ।
आराम।
थुप्रैजना हुन्छ, पर डिलमा पनि हुनुहुन्छ।
आइपुग्यो दाजुहरू।
ल काका, हाम्रो उपस्थिति जम्मा कतिजना आजको पहिलो श्रमदानको?
अघि 58 60 पुग्यो
60 60 58 60 पहिलो आजको श्रमदानको राम्रो उपस्थिति भन्नुपर्छ होइन?
धेरै राम्रो,
धेरै राम्रो भन्नुपर्छ। अब हामी बिस्तारै बिस्तारै बढ्छौँ।
58 पुग्यो, 58 जना,
58 जना, 58 जना सब श्रमदाता, कामै काम गर्नेहरू। ल ठिक छ, 58 जनाको आज भव्य उपस्थिति रहेको छ। काम सिद्धिसकेको छ यति बेला भन्दै अब खाने बेला भयो। सबैजना अब काम समापन भयो, खाजा खाउँ पहिला होइन, अनि अन्य कुराकानी गरौँला। लु खाजा खानु लु सबैजना, नजिक नजिक हाम्रो अर्ग्यानिक खाजा लु आउँ है। हाम्रो अर्ग्यानिक खाजा है यो चाहिँ।
मैको जर्किन्छ त्यहाँनिर।
मोही छ।
मै खोलौँ मैको बिर्को।
मलाई एक ग्लास मै खाइदिउँ क्या भाइ? खाइदिउँ है।
ल हाम्रो चेलीबेटीहरू अगाडि बढ्नुहुन्छ कि यसो खाजा वितरणतर्फ?
10 किलोमिटर उता।
लु चेलीबेटीहरू बढिदिनु न खाजा वितरण। लु लु आउनु न, आउनु लु त आउनु।
अनि करेला नि दुई तिन ठाउँ, यो तिनटा धोक्रो र करेला।
ल दाजुभाइहरू श्रमदाताहरू आउनु है यता खाजा खानु, खाजा खाने बेला भयो। नेचुरल भइगयो नि सबै। ओहो ल ल ठिकै ठिकै छ।
है दुईटा फ्लास बालेपछि त मान्छे त हिरो निस्किन्छ होला है। यस्तो दुईटा फ्लास बालेपछि हेरौँ न हो के दुईटा फ्लास।
ल हाम्रो अर्ग्यानिक खाजा है पुरै उता यता नि लड लड्डाङ्गा हुन्छ, लड लड्डाङ्गा खोज्नेलाई। ल हाम्रो खाजा खाने समय। हुन्छ हुन्छ म लिन्छु। हुन्छ।
जिल्लाभरि र मैले त्यो हाम्रो विभिन्न ठाउँमा भइरहेको साथीभाइहरूलाई हलेसीको, चाकेलाको, जन्ते ढुङ्गाको, केपिलासगढीको, आज यहाँ ऐसेलुखर्कको, यहाँ हामी जति पनि हाम्रो खोटाङ जिल्लाभरिको श्रमदाताहरू छौँ, हामीलाई चाहिँ एकै ठाउँमा उभौँ भन्ने हिसाबले मैले यो भूमिका खेलिरहेको छु। अब एकछिन पछाडि तपाईँ हामी सल्लाह पनि गर्नेछौँ। अहिलेलाई हस् यति नै।
उपस्थित
को रूपमा रजिन राईजी हुनुहुन्छ, सबैले ताली पड्काउनु होला। अनि उपाध्यक्षमा प्रमिला राईजी हुनुहुन्छ, अनि सचिवमा युवराज राई हुनुहुन्छ, सहसचिवमा टेकराम राई हुनुहुन्छ, कोषाध्यक्षमा डिबी थुलुङ राई हुनुहुन्छ, सदस्यमा छविश्वर राई, अनिला राई, अनि
अबिर लाउनु पर्ने
काट्नुहोस् है त्यस पछाडि, अनि विमला राई, अनिता विक, सुमित्रा राई, किशोर राई, तारा पनि भनिन्छ उहाँलाई, मणिराम राई, प्रकाश राई र प्रशान्त राई गरेर उहाँहरू जम्मा 13 सदस्यीय तदर्थ समिति र तपाईँको विज्ञान राई र प्रशान्त राई चाहिँ हाम्रो अहिलेलाई सल्लाहकार रहनु भएको छ। उहाँहरूलाई पछि हामीले एउटा जिम्मेवारी दिनेछौँ। धेरै बोलो भनेर अब धेरै नबोलौँ, सकिन्छ बेल्चा हानौँ, सकिँदैन सल्लाह दिउँ, त्यही गरौँ। ल तपाईँलाई एकदम धन्यवाद। खै अबिर ल्याउनु त म लगाइदिन्छु।
फेरि जय श्रमदान, जय श्रमदान।
अझ एकचोटि, अझ एकचोटि।